विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर एमएसओहरूले भारतीय न्युज च्यानलहरुको प्रसारण नेपालमा बन्द गरेका छन्। च्यानल वितरकहरूले बिहिबार साँझदेखि सरकारी स्वामित्वको दूरदर्शन बाहेक सबै भारतीय न्युज च्यानलको प्रसारण रोक्ने निर्णय भएको मेगाम्याक्स टिभीका उपाध्यक्ष ध्रुव शर्माले बताएका छन्। भारतीय टिभी च्यानलहरूले नेपालका बारेमा अतिरञ्जित र अनर्गल समाचारहरू प्रसारण गरिरहेको र पछिल्लो समयमा प्रधानमन्त्री तथा चिनिया राजदूतको नाम जोडेर आपत्तिजनक विषयहरू प्रसारण गरेपछि ती च्यानलहरू नेपालमा नदेखिने बनाइएको शर्माले बताए। उनले भनेका छन्, भारतीय न्युज च्यानलहरूको नेपाल विरोधी गाली गलोजले सीमा नाघेपछि हामीले वितरकहरूले नै आफै सल्लाह गरेर त्यस्ता आपत्तिजनक न्युज प्रसारण गर्ने सबै भारतीय न्युज च्यानलहरूको प्रसारण बन्द गरेका हौँ। तर इन्टरनेटबाट आउने सामग्री भने रोक्न सकेका छैनौँ। यो रोक्नका लागि सरकारले नीति नल्याएसम्म हामीले चाहेर मात्र भारतीय च्यानलको प्रसारण रोक्न सकिन्न, उनी बताउँदछन्। सरकारले क्लिन फिड लागू गर्नु अघि नै इन्टरनेटबाट अनाधिकृत रूपमा आउने भिडियो कन्टेन्टहरूलाई रोक्न एमएसओहरूले आग्रह गरेका छन्। केबल अपरेटरहरूलाई सरकारले आग्रह गर्दा जुनसुकै बेला विदेशी च्यानलको प्रसारण रोक्न सक्छ। डिसहोम, मेगाम्याक्स, डिएसएन, मेरो टिभी लगायतका अपरेटरहरूले सामूहिक रूपमा भारतीय न्युज च्यानलहरूको प्रसारण बन्द गर्ने निर्णय गरेका हुन्। म्याक्स टिभीका शर्माले अब सरकारले नेपालमा दर्ता नभएका र इन्टरनेटको माध्यमबाट आउने भिडियो कन्टेन्टहरूको मुहान नै बन्द गर्नका लागि सञ्चार मन्त्रालयसँग छलफल हुने बताएका छन्। नेपालले आफ्नो अतिक्रमित भूमिलाई समेटेर नयाँ नक्सा जारी गरेसँगै भारतीय मिडियाले नेपालबारे लगातार अनर्गल समाचार प्रचारबाजी गर्दै आएका छन्। नेपालको बेइज्जत गर्ने सामग्री प्रसारण भएको भन्दै नेपालमा भारतीय न्युज च्यानलमाथि प्रतिबन्ध लगाइनुपर्ने आवाज उठेपछि सरकार दबावमा परेको छ। भारतीय मिडियामा आइरहेका नेपाल विरोधी सामग्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नोटिसमा लिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। थापाले भने, जीटीभी लगायत भारतीय न्युज च्यानलमा आएका विषयवस्तुलाई प्रधानमन्त्रीज्यूले पनि आफ्नो नोटिसमा राख्नुभएको छ। सिरियस कुरालाई सिरियसली नै लिनुपर्ने हो। भारतको एउटा टिभी च्यानलले नेपालका प्रधानमन्त्री र चिनिया राजदूतलाई जोडेर आपत्तिजनक रिपोर्ट प्रसारण गर्यो। कपोकल्पित कथा बुनेर चरित्र हत्या गर्ने गरी रिपोर्ट बनाइएर सामाजिक सञ्जालमा नेपालीहरूको तीव्र विरोध गरिरहेका छन्। नेपाल सरकारले तुरन्तै जीटीभी र अन्य भारतीय मिडियाहरूमाथि कूटनीतिक तवरबाट कारबाही गर्नुपर्ने पत्रकारिताका अगुवाहरू बताउँदछन् र जिम्मेवार निकायका व्यक्तिहरूले पनि बताएका छन्। साथै नेपालमा भारतीय न्युज च्यानललाई रोक लगाइदिनुपर्ने विज्ञ एवं सरोकारहरूले पनि साझा मत दिएका छन्। भारतीय मिडियाले गरिरहेको नेपाल विरोध प्रचारबारे प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ, वरिष्ठ पत्रकार राजेन्द्र दाहाल, नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका बीचमा कुराकानी भएको थियो। गत आइतबार विश्व प्रेस काउन्सिलको मिटिङ थियो। त्यसमा हामीले भारतीय न्युज प्रसारणको लागि विषयमा छलफल गरेका थियौँ। खास गरी नेपालले लिपुलेख लिम्पियाधुराको समावेश गरेको नयाँ नक्सा जारी गरेपछि भारतीय टिभी च्यानलहरूले अनेक थरी भ्रामक समाचारहरू दिइरहेका छन्। विश्व प्रेस काउन्सिलमा भारत पनि सदस्य छ, तर समस्या के भइदियो भने भारतीय प्रेस काउन्सिलको क्षेत्राधिकार टिभी च्यानलमा पर्दैन। उनले भने अखबारहरूलाई मात्रै नियमन गर्न सक्छ। छलफलमा उनीहरूले यही कुरा राख्नुभयो। यी च्यानलहरूमा हाम्रो पनि टाउको दुखाइ बनेका छन्, तर केही गर्न सक्दैन भनेर लाचारी दर्शाउनुभयो। यो त तत्कालिक विषय भयो। भारतीय मिडियाले बारम्बार नेपालको विषयमा भ्रामक समाचारहरू दिँदै आएका छन्। अब यिनीहरूमाथि सरकारले निर्णायक कदम चाल्नै पर्छ। भारतीय मिडियालाई नेपालमा रोक लगाउनु अपरिहार्य देखिएको छ। बारम्बार नेपालको बेइज्जत र अपमान गर्ने भारतीय च्यानलहरू नेपालीहरूले नै पैसा तिरी तिरी किन हेर्ने? त्यसैले उनीहरूलाई नेपालमा प्रतिबन्ध गर्नु अत्यावश्यक भएको जानकारी दिएका छन्। यति पनि आँट नगर्ने हो भने सरकारलाई लाछी र हुतिहार मान्ने पर्ने हुन्छ। यदि प्रेस काउन्सिललाई अधिकार दिन्छ भने हामी गर्छौँ। भारतीय मिडियाले यो हदसम्म जाँदा पनि सरकारले कठोर निर्णय गर्न सकेन भने आत्मसमर्पण गरे हुन्छ। सरकारको कानुनी सल्लाहकारको भूमिकामा रहेको संस्था के के हेरेर बसेको छ थाहा छैन। यसरी देशको प्रधानमन्त्रीको बेइज्जत हुँदाखेरि सरकारका मान्छेहरू के हेरेर बसेका छन् थाहा छैन। नेपाल विरुद्ध बारम्बार लेख्दै बोल्दै आए पनि भारतीय टिभी च्यानलहरू नेपालमा निर्बाध चलिरहेका छन्। तिनीहरूलाई बन्द गर्नुपर्ने आवाज बेला बखत उठ्छ, तर केही हुँदैन। यदि सरकारले चाहने हो भने यो कुनै पनि ठुलो कुरा होइन। नेपालले आफ्नो राष्ट्रिय हित विरुद्ध समाचार प्रसारण गरेको भनेर तत्कालै सम्बन्धित च्यानल रोक्न सक्छ। केबल अपरेटरहरूलाई चिठी पठाए पुग्छ। यसमा कुनै कानुन बाधक बन्दैन।